सरकारका काम कारबाहीमा प्रश्न, जिज्ञासा, शङ्का, प्रतिक्रिया अभिव्यक्त गर्नु एकदमै स्वाभाविक र सामान्य कुरा हो। त्यो भन्दा पनि ठूलो कुरा यो आम मानिसको अधिकार हो, संचार माध्यमको धर्म हो। सरकारले के बिराउँछ र टोकिहालौँ भनेर बकुल्लाले माछा ढुके जस्तो ढुकेर बस्नु चाहिँ स्थायी आलोचकको जागिर नै खाए जस्तो हो। अन्यथा औँला उठाउने, आवाज उठाउने काम नगरे दुई तिहाईको सरकार मात्तिन्छ। गत मन्त्री परिषदले एउटा गजबको निर्णय गरेको छ। बारा पर्साका आँधी बेरी पीडित जनतालाई सरकारले बर्सात अगाडि नै, बर्खा अगाडि नै सुरक्षित घर बनाएर हस्तान्तरण गर्ने यो कार्य सम्पन्न गर्ने जिम्मा नेपाली सेनालाई दिइएको छ। सारा जिम्मा सेनालाई दिइने परिपाटीको आज चर्चा नगरौं, तर बर्खा अगाडि हुरीबाट घरबार विहीन भएकाको घर बन्छ भने तीन हात उफ्रेर सरकारलाई धन्यवाद भन्नै पर्छ। मैले यसो भनिरहँदा सक्छौ बनाउन भनेर सरकारको, विशेष गरेर सेनाको क्षमताको बारेमा प्रश्न गरेको हुँदै होइन। तर 10 वर्षदेखि विभिन्न प्राकृतिक प्रकोपबाट घरबार गुमाएकाहरूको हालत हेर्दा सरकार भन्न त भन्छ तर गर्न सक्दैन भनेर शङ्का गर्ने ठाउँ टुँडिखेल जत्रो छ। विगतको नजिर हेर्दा दोबाटोमा उभिएर यो कुरा सुनायो भने कुनै जोक सुनाउनु भन्दा पनि ठुलो स्वरले जनता हाँस्छन्। तर हामी यो भन्न तयार छौँ कि यो सरकार विगतका कुनै सरकार भन्दा पनि फरक हो, यसले चाहिँ केही गर्छ है भनेर भन्न र मान्न एउटा बाचा त सरकारले गर्नै पर्छ। यो समयमा बाटाको खाल्डा खुल्डी पुर्छु, यो समयभित्र बाटा नबनाउनेलाई, बाटो नबनाउने ठेकदार कम्पनीलाई कारवाही गर्छु भन्ने मन्त्रीहरू अलिकति पनि अप्ठ्यारो नमानी महिनै पछि तलब बुझ्दैछन्। सरकार आफूलाई पत्याउन र विश्वास गर्न रोई कराई गर्दैछ। यदि आफ्नो बोली र क्षमतामा सरकारले विश्वास दिलाउनै चाहेको हो भने एउटा काम गरोस्, बोलेका कुरा समयमा पुरा नभए के गर्ने भन्ने कुरा पनि घोषणा गर्दा नै अनाउन्स हुनु पर्यो। जनतालाई गरेको बाचा पुरा नभए वा कुनै मन्त्रीले आफूले बोलेको कुरा पुरा नभए यो यो कारवाही हुन्छ भनेर एकपटक मन्त्री परिषदले निर्णय गरोस्, नत्र भने वर्षौंदेखि आश्वासन खाएर त जनता टनाटन भइसके, अब थप आश्वासन हाल्ने ठाउँ बाँकी छैन। सरकारलाई अविश्वास गरेको होइन, तर बोलेपछि गरेर देखाउनु पर्ने बाध्यता कसलाई छ यहाँ? विगतदेखि आजसम्म कसले के के बोले र ती कति कति पुरा भए भनेर हिसाब निकाल्ने मात्र हो भने देशका अधिकांश नेताले मुख देखाएर हिँड्न पनि लाज मान्नुपर्ने हुन्छ होला। काम गर्दिन भन्ने कोही हुँदैनन्, तर काम भएन भने लाज कसैलाई लाग्दैन हो। यो प्रवृत्ति चाहिँ ज्यादै लाज मर्दो भयो। त्यसैले अब बस्ने मन्त्री परिषदले मन्त्री प्रधानमन्त्रीले बोलेको कुरा भनेको समयमा पुरा भएन भने यस्तो सजायको व्यवस्था गरिएको छ भनेर निर्णय गरोस्। त्यसपछि कछुवा गतिको काम खरायो गतिमा हुन 24 घण्टा पनि लाग्दैन, नत्र गफै दिन त किन मन्त्री बन्नु पर्यो र? चोक चोकमा चिया पसल छन्, चिया पसलमा थोकको भाउमा गफाडीहरू साइज साइजमा आइटम आइटमका पाइन्छन्। 10 वर्ष अघि सप्तकोशीमा बाढी आएर भूमिहीन भएका हरू 2 दिन अघि हाम्रो कार्यालयमा आएका थिए। उनीहरूको नाममा उठेको 36 करोड राहत रकम अझै दैवी प्रकोप उद्धार समितिको खातामा छ। उनीहरूमध्ये कैयौं विस्थापितहरू अहिले पनि बस पार्क वरपर नगरपालिकाका लठैतहरूको कुटाई खाँदै व्यापार गरी पेट पालिरहेका छन्, बाल बेचेर पढाइरहेका छन्। यो 10 वर्षमा 10 जना प्रधानमन्त्री फेरिए, 10 जना प्रधानमन्त्रीको जीवन फेरियो, तर यिनको जीवन फेरिएन। कोशीले घर बगायो, उनीहरू सुकुम्बासी भए, आफ्नो नाममा लाल पूर्जा थिएन, भोको पेट र नाङ्गो आङ देखाएर प्रमाण पुगेन। यसरी कैयौंले राहत पाएनन्। 2071 सालको बाढीले सुर्खेतका 900 भन्दा बढी घर बगायो। घर बनाउन सरकारले 50,000 रुपियाँ दियो। 50,000ले के बन्छ घर? अझै सुर्खेतका 971 घरधुरीलाई व्यवस्थापन गर्नुपर्ने तथ्याङ्कले बताउँछ। सिराहा आगलागीमा 850 परिवारका घर टहरा जलेर नष्ट भए। यी सबैले पाउन त पाए, तर के पाए भन्दा आश्वासन। विशेष गरी तराई मधेसका बाढी पीडित, डुबान पीडित, शीतलहर पीडित, आगलागी पीडितले विगतमा पाएको आश्वासनको प्याकेजलाई हेर्ने हो भने जति निराश भए पनि, जति निराश बने पनि कम नै हुन्छ। तर फेरि पनि मानौ कि यो सरकार पहिलेको सरकार जस्तो होइन। यद्यपि यो सरकारमा र यो सरकार बनाउने पार्टीका नेताहरू तिनै हुन् जो हिजो यी सारा आश्वासनका साक्षी किनारा बसेका थिए। भइगयो, कति अविश्वास फैलाउने, कति निराशा फैलाउने, आउनुहोस् यसपालि आशा गरौँ। तर बर्खा अघि हुरी भुमरी पीडितका आवास बनेनन् भने के गर्ने? असार 15लाई बर्खा मानौ, असार 15लाई बर्खा मानौ र आज चैत्र 23 गते 83 दिन बाँकी छ। 2076 साल असार 14 गते शनिबार यो कार्यक्रम प्रसारण हुँदा म यो सरकारको तारिफ नै तारिफ गर्न चाहन्छु। आजबाट काउन्टडाउन सुरु भयो, आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो, अब 82 दिन बाँकी। गुड लक सरकार, wish you all the best.